अघि पनि मैले भने दुईजनाले आफ्नो ज्यान गुमाइसके र चाहिँ अब
त्यो भए त फेरि बगाएर लगिहालेछ होइन। गर्नु चाहिँ गरे हो, तर अब पूर्ण नभएको। एक त फेरि तपाईँको कार्यपालिकामा पनि बैठक।
निकै दर्दनाक खालको यो एउटा तीन ढुङ्गे बाटो बनेको छ। यो चाहिँ कतिपय मान्छेहरूले चाहिँ माननीय हर्क साम्पाङले बनाएन, आँखा परेन भन्नुहुन्थ्यो।
यो चाँडै हाम्रो पनि एकदम कोसिस छ चाँडैभन्दा चाँडै होस् होइन। हामीलाई पनि गाह्रो भएको छ यहाँ एक्सिडेन्ट परेर होइन।
नदेखिने, यताबाट आउँदाखेरि पनि नदेखिने र 27 जना मान्छे खसेर दुईजनाले चाहिँ ज्यान पनि गुमाइसकेको छ। र
उहाँको टिम बोर्ड राख्ने कि यताउता प्रिकसन, तर यो प्रिकसन चाहिँ पहिले लिनु पर्थ्यो, मेरो कुरा हो।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म मदन भण्डारी राजमार्ग अन्तर्गत यो धरानमा पर्ने तीन ढुवाके क्षेत्रमा आएको छु। यो तीन ढुवाके क्षेत्र एकदमै जोखिमपूर्ण भइरहेको छ। यो वर्षौँ वर्ष भयो यहाँनिर खासमा कलभर्ट स्टाइलको थियो, त्यो तल देखिराख्नु भएको छ यसको संरचनाहरू। यो चाहिँ यतापट्टि जुन जहाँबाट पानी झरेको छ त्यो ठाउँमा थियो र यहाँबाट रोड थियो बाइपास हुने तिनकुने बाटो हो र क्याम्प आउँदाखेरिको यो चाहिँ यति बेला मदन भण्डारी राजमार्ग भनेको छ। र यहाँ चाहिँ जम्मा जम्मी 27 जना मान्छेहरू चाहिँ यहाँभित्र खसिसक्नु भएको छ। उताबाट आउँदाखेरि पनि नदेखिने, यताबाट आउँदाखेरि पनि नदेखिने र 27 जना मान्छे खसेर दुईजनाले चाहिँ ज्यान पनि गुमाइसकेको छ। र हिजो अस्ति भर्खरै पनि दुईजना झरिसकेपछि दुवै खुट्टा भाँचेर यति बेला क्याम्पमा उपचार गर्दै हुनुहुन्छ। र आज भने सडक विभागका कर्मचारीहरूलाई हामीले बोलाएका थियौँ र उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको माग चाहिँ, बिरामीको माग चाहिँ क्षतिपूर्ति सबै चाहिँ सडक विभागले तिर्नुपर्छ, यो मदन भण्डारी राजमार्ग जसले ठेक्का पारेको छ उसले तिर्नुपर्छ भन्ने कुराहरू पनि छ। ज्यान जानेको त गइसक्यो, के के प्रोसेसहरू भइसक्यो होला सायद, त्यो बारे मलाई जानकारी भएन। र यति बेला यो क्षेत्रमा यो समस्या समाधान कहिले हुन्छ र बिरामी घाइतेहरूले क्षतिपूर्ति के पाउँछ भन्ने बारेमा पनि हामी प्रश्न गर्नेछौँ सम्बन्धित कर्मचारीलाई। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। नमस्कार, तपाईँहरू यो मदन भण्डारी राजमार्ग अन्तर्गत यो तीन ढुवाके क्षेत्रमा आइराख्नु भएको छ होइन, के को लागि आउनु भएको थियो, के छ जानकारी गराउनु थोरै।
नमस्कार। मलाई अब यो सडक विभागले अलिकति हामीलाई धरानलाई अलिकति हेला गरे जस्तो पनि लागिरहेछ, यहाँका जनतालाई, यहाँका ठाउँलाई। किनभने त्यत्रो हामीले खबरदारी गऱ्यौँ होइन, एक दुई वर्ष अगाडिदेखि फलोअपमा थियो हामी, पटक पटक ठेक्का लगाइसक्यो भन्यो, काम हुन्छ भनेर झुकायो। तर हिजो हामी सडक विभागमाथि शिवधारा अगाडि जाँदा चाहिँ त्यहाँ यो मदन भण्डारीको पर्दैन थियो, विराटनगर थियो, तर त्यहाँ पनि एउटा साइट अफिस छ भन्ने मैले त्यहाँ बुझेर गएको, तर त्यहाँ नरहेछ, कोही पनि प्रतिनिधि नबस्ने।
सडक विभागको
अनि मैले फोन मार्फत उहाँहरूलाई अनेक थरीको खबरदारी गरेर उहाँलाई यो जानकारी छ कि छैन, अहिले भर्खर एकजना युवाको दुईवटा खुट्टामा स्टिल हाल्नुपर्ने अवस्था छ भनेर मैले उहाँलाई निकै भनेपछि आज चाहिँ आउनु भएको छ यहाँ उहाँको टिम बोर्ड राख्ने कि यताउता प्रिकसन, तर यो प्रिकसन चाहिँ पहिले लिनु पर्थ्यो, मेरो कुरा हो।
हो
जब यहाँभित्र यत्रो खाल्डा खसिसकेपछि मान्छे बितिसक्यो, कोही घाइते भइसक्यो, अनि उहाँहरूको लागि बल्ल यस्तो यो लाइट लाउने, यो बोर्ड लाउने यस्तो काम गर्दा चाहिँ अलिकति उहाँप्रति मलाई चाहिँ अलिकति चित्त नबुझेपछि उहाँहरूलाई आज मैले धेरै कुरा राखेको छु।
ट्राफिक सिग्नलहरू
अब तपाईँले मिडियामा पनि चर्चित मिडिया अनलाइन हाम्रो अमरिबुङमा पनि आउँछ होला त्यो कुराहरू, तर उहाँले मलाई लागेको छ अब यति खबरदारी गरेपछि के न के चाहिँ काम यहाँ हुन्छ।
भनेपछि यहाँनिर अब ट्राफिक सिग्नलहरू चाहिँ राख्नु पर्यो भन्ने मात्रै हो नि त।
बोर्डहरू, लाइटहरू, अब लाइटिङहरू, रिफ्लेक्टर त्यो साइनहरू, जस्तो यहाँ बाटो बन्द छ भने स्पष्ट टाढोबाट मान्छे आउँदै थाहा पाओस्। किन
तपाईँहरूले जुन यहाँ हिजो अस्तिको दिन घाइते भएर दुइटै खुट्टा भाँचेर क्याम्पमा उपचार गर्दै हुनुहुन्छ उहाँ होइन, भेट्न पनि जानुभएको थियो, उहाँ बिरामीलाई लाग्ने खर्चहरू चाहिँ उहाँहरूले बियर गर्ने कुराहरू के गर्नु भएन?
त्यो मैले यहाँ उहाँसँग आज एकदमै उहाँसँग कमिटमेन्ट लिनु खोजेको, तर उहाँले पन्सिनु भयो, हाकिमलाई देखाएको देखाएको गर्नुभयो। तर मैले उहाँलाई, उहाँको हाकिम कर्ण सर रहेछ, उहाँलाई पनि मैले बुझेछु, हामी उहाँको लागि पहल गर्दैछौँ। अब नगरपालिका गयो, सामान्य 10,000 मात्रै दिने भयो र अरू रकम चाहिँ कार्यपालिकामा गएपछि म बल्ल भन्छु भन्यो हाम्रो स्थानीय सरकारको अहिले कार्यवाहक मेयरज्यूले। त्यो हुँदा चाहिँ उहाँ सडक विभागले चाहिँ जिम्मा लिनुपर्छ। अब किनभने यत्रो उहाँले त बिचरा थाहा नभई पाई यहाँ गयो उहाँको त होइन, त्यो कारणले चाहिँ अब क्षतिपूर्ति जति हुन्छ उहाँको उपचार खर्च सडक विभागले नै गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो विषयमा मैले धेरै कुराकानी आज राखेको पनि छु। उहाँहरूले चाहिँ हामी फलोअप गर्छु, इन्सुरेन्सबाट कतै के हुनसक्छ कि हामी हेर्छु भन्नुभएको छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो पर देखिएको यति बेला यो जुन ढिस्को लगाएको छ यो भर्खरै हिजो मात्र लगाएको हो, योभन्दा पहिला थिएन। उताबाट मोटरसाइकल सिधै स्पिड आउने, स्पिड आएपछि यहाँ नदेखिने, रातिको बेलामा देखिँदैन, अनि एकैचोटि वात्तै तल यहाँबाट उधो तल खस्ने गरेको छ। दर्शक महानुभावहरू, मोटरसाइकल सवार हुने यात्रीहरू यो भित्र हेर्नुहोस् त कत्रो ठुलो ढ्वाङ छ होइन, कत्रो ठुलो खाडल छ, यो भित्र झरेर आफ्नो ज्यान नै गुमाइरहेका छन्। अघि पनि मैले भने दुईजनाले आफ्नो ज्यान गुमाइसके र चाहिँ अब 27 जनामा 25 जना अझै घाइते हुनुहुन्छ होला, कहाँ कहाँ हुनुहुन्छ होला, सबैको विवरण चाहिँ मसँग भएन। त्यसैले गर्दाखेरि यो सडक चाहिँ अघि पनि मैले भने मदन भण्डारी राजमार्ग अन्तर्गत पर्दछ। यो सडक चाहिँ चाँडोभन्दा चाँडो बन्नु पर्यो र यहाँ पुलको व्यवस्था गर्नु पर्यो। पुलको टेन्डर लाग्नेवाला छ, के के छ भन्ने कुराहरू चलिरहेको छ। त्यही पनि घाइतेहरूको उपचारको लागि चाहिँ भने सम्बन्धित कम्पनीले जिम्मा लिनुपर्छ भन्ने कुरा पनि उठेको छ दर्शक महानुभावहरू। यो चाहिँ वास्तवमा खोला चाहिँ होइन, धरानको विभिन्न भागबाट विभिन्न ठाउँबाट ड्रेनहरू जम्मा भएर एकत्रित भएर यो ठाउँमा धेरैवटा ठाउँको ड्रेनहरू चाहिँ मिसाइएको छ र त्यहाँबाट आउने पानी हो चाहिँ एकदमै ठुलो आउँछ बर्सातको समयमा। त्यसैले गर्दाखेरि यहाँ पानीको बहाव ठुलो हुन्छ बर्सातको समयमा। तपाईँ देख्दै हुनुहुन्छ निकै खोला नै बनेको छ। यसले चाहिँ धेरैजनालाई निकै अप्ठ्यारो बनाइसकेको छ। तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ फिल्ड यस्तो छ, यता सबै घरै घर छ, दायाँ बायाँ सबै घरै घर छ। त्यही पनि यहाँ चाहिँ धेरै दुर्घटनाहरू भइरहेको छ दर्शक महानुभावहरू।
ठेक्का लाग्यो भने यही वर्षभित्र चाहिँ सकिन्छ।
सकिन्छ, चाँडै ठेका लाग्यो भने चाँडै सकिन्छ।
अब जनता दुर्घटनामा पर्नु पर्दैन, लड्नु पर्दैन।
यो चाँडै हाम्रो पनि एकदम कोसिस छ चाँडैभन्दा चाँडै होस् होइन। हामीलाई पनि गाह्रो भएको छ यहाँ एक्सिडेन्ट परेर होइन, दुईतिर यसो रोक्दा रोक्दै पनि एक्सिडेन्ट भइरहेछ होइन। हाम्रो पनि एकदम फ्लप छ कि यसलाई चाँडैभन्दा चाँडै ठेका लाग्ने बित्तिकै चाँडै काम सुरु भइहाल्छ।
अब तपाईँहरूले आज आएर ठेक्का के अरे अब दुर्घटना नहोस् भनेर तपाईँहरूले जुन अब यहाँ बाटो बन्द गरिएको छ, यो बाटो बन्द छ, यहाँ अगाडि चाहिँ अप्ठ्यारो ठाउँ खतरा ठाउँ छ भनेर लगाएर जानुहुन्छ। अब नहोला पनि, नहोस् पनि होइन।
अनि यो पहिला पनि गरेको हो सर हामीले होइन, पहिला पनि राखेको हो।
र अब भइसकेको घाइतेहरू जुन छ नि अहिले तपाईँहरूमाझ उठाए यहाँका चाहिँ मान्यजनहरूले अथवा यहाँका चाहिँ शुभचिन्तकहरूले सरहरूले उठाए होइन।
हाम्रो सरहरू माथि हामी पनि फलोअप गर्छौँ त्यसको लागि, अनि सरहरूसँगै कुरा गर्नुपर्छ।
अब त्योहरूको लागि चाहिँ अहिलेसम्म तपाईँहरूले यस्तो घटना दुर्घटना हुँदाखेरि कतैबाट दिनु थियो कि थिएन? अब यो दुर्घटनामा परेका बिरामीले पाउँछन् पाउँदैनन्?
अनि त्यो मलाई एक्ज्याक्ट थाहा हुँदैन होइन, हामीले सरहरूलाई अब कन्ट्याक्ट गर्ने हो यो हिसाबको भएको छ भनेर होइन, माथि सरहरूसँगै कन्ट्याक्ट गर्नुपर्छ।
यस्तो धरानमै जस्तो दुर्घटना अरू ठाउँमा भएको थियो भएको थिएन?
यस्तो यस्तो कन्डिसन त अहिले छैन अरूतिर हाम्रो अफिसको।
छैन। इनकेस भइहाल्यो भने त्यो चाहिँ कसरी अगाडि बढाउँछ सडक विभागले?
त्यो सरहरूसँगै छलफल गरेपछि थाहा हुन्छ, मलाई थाहा भएन।
थाहा छैन अहिले। के पाउने सम्भावना कतिको छ त बिरामीले तपाईँको?
त्यही त मलाई अब त्यो सम्बन्धी थाहा भएन सर होइन, हाम्रो माथिको सरहरूसँग कुरा गरेपछि थाहा हुन्छ।
भनेपछि अब यो योजना परेपछि यही साल सकिने, सकेर छोड्नुहुन्छ।
सकिन्छ, यो सानै पुल हो होइन, 20 मिटरकै हो। यो ठेक्का भइसकेपछि सुरु होइन होइन, मलाई त 1 साल भयो सर।
तपाईँ सुरुदेखि नै हो सर यो मदन भण्डारी राजमार्ग कति एक साल भयो। यो हाम्रो माननीयज्यू अहिले हुनुहुन्छ नि, हर्क साम्पाङज्यूले पनि तपाईँहरूसँग समन्वय गर्नुभएको थियो रहेछ, भएको थियो है।
हजुर, हाम्रो सरहरूसँग कुरा भइरहेछ सरको,
उहाँलाई पनि अहिले जसरी उहाँमाथि पनि चार्ज लागिरहेको छ कि उहाँले बनाएन भनेर, उहाँले त तपाईँहरूलाई घचघचाउनै भएको रहेछ नि होइन?
होइन होइन, फोन गरिराख्नु भएको छ, सरहरूसँग कुरा भइरहेछ उहाँको।
भनेपछि यो उहाँको मातहतमा चाहिँ अलिक नपरेको हो, यहाँको माननीय पहिलेको मेयर स्थानीय सरकारबाट चाहिँ नपर्ने यो होइन, मदन भण्डारी राजमार्ग चाहिँ
यो स्थानीयको
मदन
पर्ने हो।
भण्डारीबाटै हुन्छ होइन यो।
तर आलोचना चाहिँ हर्क साम्पाङले दार्चुलाको पुल देख्ने, यो चाहिँ देखेन भन्ने खालको कुराहरू आउँछ नि त त्यतिखेर चाहिँ।
अब त्यो त अब थाहा हुँदैन सर होइन, तर अब हाम्रो अफिसले पनि चाँडैभन्दा चाँडै ठेक्का होस् भनेर फलोअप गरिरहेछ, सबैतिरबाट
चुनावी प्रोपागन्डा पनि हुन्छ फेरि तपाईँको।
भनेपछि यो स्थानीय सरकारको माताहतमा रहन्न।
पनि भइरहेछ। स्थानीय सरकारबाटै यो ठेक्का चाहिँ हुँदैन, यो हुँदैन,
काम गर्नु पनि मिल्दैन।
सङ्घबाटै हुन्छ यो।
आज त्यो चाहिँ क्लियर।
अहिलेको कावा प्रमुखलाई पनि हैरान पारिरहेको छ, पहिलाको मेयरलाई पनि हैरान पारिरहेको छ कि होइन? फेरि चुनाव आउँदा चाहिँ मलाई भोट दिनुहोस्, म तपाईँहरूलाई यो बाटोको लागि काम गर्छु पनि भन्दा रहेछन्, भन्नै पऱ्यो जनतालाई होइन?
अनि यो
त्यसले पनि साह्रो पऱ्यो होला होइन सर?
सबैतिरबाट कोसिस चाहिँ भइरहेछ सर होइन, कोसिस नभएको होइन। हाम्रो अफिसबाट त्यो एकदम निरन्तर फ्लोअपमा हो क्या, यसो चाँडोभन्दा चाँडै होस् भनेर।
यो ढिलो हुनुको कारण चाहिँ के रहेछ?
त्यही त मैले भने सर होइन, मैले भने त अब यहाँ अब ठेक्का लगाउने भन्ने कुरा अब एक्ज्याक्ट सबै कुरा अब माथिको ठेक्का सेक्का कहाँ पुगेको छ भन्ने कुरा हाम्रो माथिकै सरहरूलाई एक्ज्याक्ट थाहा हुन्छ। अहिले मैले बुझे हिसाबले चाहिँ यसको चाहिँ सुनिश्चितता, बजेट सुनिश्चितता भएको छैन क्या
अझै पनि भएको छैन भनेपछि।
होइन, तर यो साउनमा चाहिँ भइहाल्छ भन्ने कुरा छ क्या।
ए
आश्वासन पाउनु भएको छ।
हाम्रो सरहरूको यसो कुरा गर्दाखेरि यो साउनतिर लाग्छ भन्ने नै कुरा छ।
भनेपछि यो फेरि अब यो साउन भन्ने भनाइ छ होइन, अर्को साउन पनि हुन सक्ने सम्भावना धेरै छ।
अब यो त अब मैले भन्नै सकिनँ नि सर, यस्तो कुरा त होइन, तर त्यस्तो नहोला सर
हस् हस्
त्यस्तो नहोस् होइन।
होइन। अब किनभने अब डिजाइन स्वीकृत भइसकेपछि चाँडै हुन्छ सर त्यो होइन।
तपाईँ चाहिँ टेक्निकल पार्ट सब इन्जिनियर पर्छ।
म सब-ईन्ज्नियर भएँ सर।
हस्, thank you. दर्शक महानुभावहरू, यो जुन दृश्य तपाईँले देख्दै हुनुहुन्छ अहिले, यो चाहिँ तीन ढुङ्गे भनेर अहिले व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको छ। यो चाहिँ मदन भण्डारी राजमार्ग जुन केन्द्रबाट नै अब बजेट यसको विनियोजन भएर आउँछ होइन, त्यसै गरी प्रदेशबाट आउला, तर स्थानीय सरकारको चाहिँ यसमा कुनै भूमिका रहेको हामीले पाइएन। मान्छेहरूको भनाइ चाहिँ के छ भने दार्चुलाको पुल देख्ने होइन, तर यही तीन ढुङ्गेको यो भत्केको बाटो नदेख्ने हर्क साम्पाङलाई भनेर कति मान्छेले आरोप लगाएको छ। तर खासमा यो स्थानीय सरकारले चाहिँ स्थानीय सरकारको मातहतबाट चाहिँ यो केही नहुने स्थिति रहेछ। त्यसले गर्दाखेरि अब अहिलेको कावा मेयर ऐन्द्र विक्रम वेगलाई पनि सम्भवतः यसको ट्याग लाग्न सक्छ, पूर्व मेयर धनबहादुर हर्क साम्पाङलाई पनि लाग्न सक्छ। तर यो स्पष्ट के भन्न चाहेँ भने मान्छेहरूले जति पनि अहिले हर्क साम्पाङले चाहिँ यो आफ्नै ठाउँको बाटो बनाएन होइन भन्ने टिका टिप्पणी आइरहँदाखेरि चाहिँ के बुझ्नुपर्ने स्थिति देखियो भने यो स्थानीय सरकारको हातमा छैन, यो केन्द्र र प्रदेशबाटै अथवा मदन भण्डारी राजमार्ग जुन माथिबाट नै बजेट आएर बनाउने स्थिति रहेछ। त्यसले गर्दाखेरि स्थानीयलाई हामीले दोष नै, फल्नाले यसो गरेन, ढिस्काले यस्तो गरेन भनेर सामाजिक सञ्जालमा अफवाह फैलाउन चाहिँ मेरो विचारमा मैले गलत अनुभव गरेको छु। त्यसले गर्दाखेरि अब यो साउनमा चाहिँ यसको बजेट छुटेको भन्ने कुरा आइरहेको छ। Let's go हेरौँ अब के छ कस्तो छ।
यो हुनुमा चाहिँ खासमा चाहिँ स्थानीय सरकारको लापरवाही पनि हो भन्छु एउटा होइन, स्थानीय सरकारले ध्यान नदिएको हो पनि भन्न चाहन्छु। र अर्को कुरा के हो भने सरकारमुखी भएर पनि हो, फेरि जनताहरू पनि आफै पनि। अब अहिले त भर्खरै चाहिँ तपाईँको अलिकति यो चाहिँ मिडियामा पनि अलिकति तातिनु थाल्यो है। त्यसो भएको कारणदाखेरि अब अहिले जुन यो यत्रो यत्रो चाहिँ नि अब होम पाइपहरू ल्याएको छौँ, काम केही भएकै छैन होइन। अब हर्क साम्पाङको पालोमा पनि काम चाहिँ गर्नु खोजेको पनि हो, नखोजेको छैन र केही सुरुवात पनि भएको छ, फेरि बगाएर लगिहालेछ होइन। गर्नु चाहिँ गरे हो तर अब पूर्ण नभएको। एक त फेरि तपाईँको कार्यपालिकामा पनि बैठक बस्नै पऱ्यो, त्यहाँ कुरा मिलाउनै पऱ्यो या यो। अनि फेरि यो चाहिँ नि के हुन्छ भन्दाखेरि जेमा पनि राजनीति, धरानमा अहिले जे कुरा पनि राजनीतिकरण बनाइहाल्ने, यसले गर्दाखेरि अहिले काम गर्नलाई अलिक सहज वातावरण चाहिँ छैन भन्न चाहन्छु। तर म सम्बन्धित निकायलाई अहिले पनि उहाँ इन्जिनियर साहबलाई एकदमै चाहिँ भनेको छु, एउटा सरकारवालाको तर्फबाट र जनताको तर्फबाट चाहिँ भनेका छौँ, यो चाँडोभन्दा चाँडो यो जुन यो परिस्थिति छ यो छिटो चाहिँ नि यो कार्यहरू हुनु पर्यो। होइन भने अहिलेसम्मको जतिजना होइन 36 जना चाहिँ यहाँनिर एक्सिडेन्ट भइसक्यो भन्ने कुराहरू आएको छ र हामी हेर्न पनि पुगेका छौँ। कोही सिकिस्त छ, कोही चाहिँ गाह्रो भइसकेको छ, कोही चाहिँ एकदम।
निकै दर्दनाक खालको यो एउटा तीन ढुङ्गे बाटो बनेको छ। यो चाहिँ कतिपय मान्छेहरूले चाहिँ माननीय हर्क साम्पाङले बनाएन, आँखा परेन भन्नुहुन्थ्यो, तर यो नगरमा पर्दैन, यो चाहिँ उताबाट परेको हुनाले उहाँको मातहतमा नपरेको कारणले चाहिँ यसको बजेट छुटिसकेको कारणले चाहिँ त्यस्तो भएको हो। अब हामी यसको विस्तृत जानकारी यहाँ लिनेछौँ।